देशका विभिन्न भागमा हावाहुरी, मेघगर्जन र हल्का वर्षाको सम्भावना रहेकाले सतर्क रहन मौसमविदहरूले आग्रह गरेका छन्। आज देशका 5वटा प्रदेशका केही ठाउँमा हावाहुरी चल्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसोपछि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा हावाहुरीको सम्भावना रहेको छ। महाशाखाका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा मौसम आंशिकदेखि साधारणतया बदली रही लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी भागमा आंशिक बदली अनि बाँकी भागमा मौसम सफा छ। कर्णालीका थोरै तथा सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा आज बिहान मेघगर्जन चट्याङसहित हल्का वर्षा समेत भएको छ। ती क्षेत्रका थोरै ठाउँमा दिउँसो पनि मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। हावाहुरी, मेघगर्जन र चट्याङको सम्भावना रहेका क्षेत्रमा सतर्कता अपनाउन समेत मौसमविदले आग्रह गरेका छन्। अहिले देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभावका साथै स्थानीय वायुको समेत प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाले आज बिहान 6 बजे जारी गरेको मौसम पूर्वानुमान बुलेटिन अनुसार आज कोशी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातका साथै हावाहुरीको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाका साथै हावाहुरीको सम्भावना छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। कोशीमा आज राति पनि हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का हिमपातका साथै हावाहुरीको पनि सम्भावना छ। यता मध्य प्रदेशमा आज दिउँसो तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। राति पनि तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। बागमती प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातका साथै हावाहुरीको पनि सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाका साथै हावाहुरीको सम्भावना छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। बागमतीमा राति भने हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने सम्भावना छ। यसैगरी गण्डकी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का वर्षा साथै हिमपातको र हावाहुरीको समेत सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाका साथै हावाहुरीको सम्भावना छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। गण्डकीमा राति हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। उता लुम्बिनी प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातका साथै हावाहुरीको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाका साथै हावाहुरीको पनि सम्भावना छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई स्थानमा हावाहुरीको सम्भावना छ। लुम्बिनीमा भने हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। यस्तै कर्णाली प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का हिमपातका साथै हावाहुरीको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिक बदली रही थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा साथै हावाहुरीको पनि सम्भावना छ। कर्णालीमा राति हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा पनि एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।